नमस्कार दर्शक, यहाँलाई स्वागत छ। समसामयिक विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता, राजनीतिक विश्लेषक, सामाजिक अभियन्ता माधव प्रसाद पराजुली। माधव साहब नमस्कार हजुर, आराम हुनुहुन्छ हजुर?
नमस्कार। हजुर,
हर्क साम्पाङले बारम्बार स्ट्याटस लेख्दै उहाँले पनि संयम हुनुपर्छ, सबै दाजुभाइ मिल्नुपर्छ, दाजुभाइ दाजुभाइ हो, हामी त्यस्तो गर्नु हुँदैन, जो मरे पनि, मुस्लिम मरे पनि, हिन्दू मरे पनि, क्रिस्चियन मरे पनि, बौद्धिस्ट मरे पनि हाम्रो दाजुभाइ नै हो, क्षति हुन्छ, हाम्रै क्षति हुन्छ भनिराख्नु भएको छ। स्ट्याटस लेखेर यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुर?
एउटा कुरो चाहिँ के हो भने मैले अघि पनि भने, म फेरि पनि भन्छु, बहानाबाजीमा क्रियाको प्रतिक्रियामा क्षुद्र बोलेर छुच्चो शब्द दिएर मैले चाहिँ महानता दुई चार भ्युज कमाउला, महानता के भ्युज कमाउला, त्यसले चाहिँ देश र जनतालाई न्याय हुँदैन। पक्कै पनि हर्क साम्पाङले यो सद्भावका लागि अग्रणी भूमिका खेल्नुपर्छ, पहल कदमी चाल्नुपर्छ। र जुन हिजो दुईटा भिडियोसँगै हेरेको थिएँ कि मैले, हर्क साम्पाङले यदि तपाईँहरूको आउँदै गरेको बोलबममा हामीले निषेध गऱ्यौँ भने के हुन्छ भनेको, त्यसले के देखिन्छ? अनि अर्को त्यो बहिनीले जुन हामीले चाहिँ यो प्रतिकारमा उत्र्यौँ भने के हुन्छ भनेको, त्यो दुईटा भिडियोलाई जोडेर हेर्ने हो भने पक्कै पनि अहिलेको अवस्थालाई चाहिँ नि शान्तिपूर्ण ढङ्गबाट अवतरण गर्नु, नागरिकलाई न्याय दिनु र भाइचारा सद्भाव कायम गर्नु को अर्को विकल्प छैन।
अर्को विकल्प छैन। कसरी हुन्छ यसलाई सबै राजनीतिक दल सबै मिलेर यसलाई शान्ति,
शान्तिमा अवतरण गर्नु पर्यो, नागरिकलाई न्याय दिनु पर्यो, त्यहाँ दोषी भएका जो दोषी छन् उनलाई कारवाही गर्नु पर्यो, जो निर्दोष छन् अन्यायमा परेका छन् उनीहरूलाई न्याय दिनु।
जो केही समय अगाडि लाइभमा आएर विष सेवन गरेकी एकजना पाथिभरा माता भनेर चिनेकी समीर थापा भन्ने व्यक्ति त्यहाँनिर चाहिँ भिडियो भाइरल भइसकेपछि एकजना लेडिजलाई चाहिँ पुरै विभिन्न नाना थरी भन्दै अथवा सामाजिक अथवा संविधानले निषेध गरेको शब्दहरू बोल्दै कुटपिट गरेको भिडियो भाइरल भइसकेपछि उहाँ पक्राउ परिसक्नु भएको अवस्था छ। यसलाई कसरी हेर्नुभएको छ? मैले यहाँदेखि सुरु गरेँ हजुर।
सबैभन्दा पहिला त यो अन्धविश्वासलाई प्राथमिकतामा राख्दै जो संविधानले नै वर्जित गरेको चिजलाई जुन विज्ञापन मार्फतै अहिले सामाजिक सञ्जालमा यत्रो विकृति भड्काउने उद्देश्यका साथ जुन कर्महरू गरिएको छ, यो साँच्चै नै निन्दनीय छ र यो हदैसम्मको चाहिँ नि गैर जिम्मेवारपन हो।
हजुर,
यसलाई साथसाथै योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने एकजना आफूले आफैलाई पाथी भएर माता भनेर स्वीकार्ने अनि आफै चाहिँ उहाँ स्वयं चाहिँ माता नभएर पुरुष पिता भएको कुरा चाहिँ सामाजिक सञ्जालमा आउँदै गर्दा अर्को दोस्रो विकृति त त्यहाँ भइ नै गयो। त्यसमा पनि एकजना पुरुषले अर्को एकजना महिलालाई गाली गलौज र अपमानजनक शब्द बोल्दै जुन कुटपिट गर्दाखेरि उहाँले प्रहार गर्दै गर्नुभएको लात्ती र चाहिँ जुन खालको चाहिँ नि हरकत देख्दाखेरि साँच्चै नै यो विकृतिभित्रको पनि पराकाष्ठ, योभन्दा नदेखिएका चिज कति होलान्।
कति होला
यहाँ चाहिँ यो गर्नु नहुने कुकर्म भित्रको चाहिँ पराकाष्ठ देखिन्छ। त्यसकारणले यस्ता गतिविधि र यस्ता कुराहरूलाई चाहिँ हामीले निस्तेज बनाउनको लागि पनि एउटा अभियानकै रूपमा चल्नुपर्ने र चलाउनु पर्ने, सरकारले अग्रणी भूमिका खेल्दै यस्ता कुरालाई चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
निषेध गर्नुपर्छ यस्तो कुराहरू।
एकदम हजुर
अब हेर्नु त, एउटा नेपालको संविधानले लेडिजलाई छुनु, जेन्ट्सले छुनु पनि हुँदैन भन्छ, उहाँले त पुरै कपालमा समातेर भुत्ला भात्ली गर्दै पुरा खुट्टाहरूले पुरै लात हानिराखेको देखिएको अवस्था थियो उहाँलाई
हजुर, त मैले भने नि जुन कुरा गर्नु मिल्दैन, गर्नु हुँदैन र कानुनले पनि वर्जित गरेका कुराहरूलाई चाहिँ जुन खालको चाहिँ नि सामाजिक सञ्जालमै भिडियोसहित सेयर गर्दै गरियो नि, यो चाहिँ नितान्तै गलत हो भन्ने मलाई लाग्छ।
गरियो। अब अहिले पछिल्लो समय पूर्व मोरङदेखि मोरङमा धेरै नै त्यहाँनिर विवाद, दुई समूहबीच विवाद आइसकेपछि अहिलेको विवादहरू अहिले चर्किराखेको अवस्था छ, विभिन्न ठाउँमा अझै पनि कर्फ्यू आदेश जारी गरिएको छ र केही समय अगाडि मात्रै, केही दिन अगाडि मात्रै नेपाल सरकारले अथवा प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु पर्ने थियो, त्यो नभएर जुन सरकारको नेतृत्व गरिरहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले त्यहाँनिर सर्वदलीय बैठक पनि बोलाउनु भयो, बैठक पनि बस्नुभयो र बालेन शाहज्यूले पनि हिजो मात्रै उहाँले सम्बोधन गरिसक्नु भएको छ।
हजुर
एउटा भावुक हुँदै एउटा स्ट्याटस पनि योभन्दा पहिला पनि लेखिसक्नु भएको थियो भनेदेखि उहाँले भावुक हुँदै उहाँले सम्बोधन गर्नुभएको छ।
हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब अहिले देश कता जाँदैछ, के हुँदैछ, किन यो यस्तो भइराखेको छ, यहाँ चाहिँ कसरी हेर्नुभएको छ?
एउटा कुरो चाहिँ के हो भने जुन सामान्यभन्दा सामान्य एउटा आस्थाको केन्द्रमाथि कसैको व्यक्तिगत जीवनीलाई जोडेर टिका टिप्पणी गर्दै धर्ममाथि प्रहार गरेर धार्मिक कुरामाथि लगेर अहिले जसको मुहिम चलाइएको छ, वास्तवमै त्यतिसम्म त भएको छ छैन, त्यो स्थलगत जो जसले भोगेको छ त्यहाँ पुग्नुपर्छ। सामाजिक सञ्जालमा जुन खालको विकृति विसङ्गति चाहिँ बजारीकरण भइरहेको छ नि, त्यो चाहिँ सबैभन्दा पहिला निन्दनीय छ र चाहिँ यो एकदम सोच्न बाध्य हुने अवस्था छ। विश्व बजारमा आफ्नो देशमा घटना घट्यो भने देश र नागरिक जोगिन र जोगाउनको लागि चाहिँ नि एक ढिक्का हुन्छ। हाम्रो देशमा चाहिँ विकृति विसङ्गति भित्र्याएर भाँड्नको लागि चाहिँ हातेमालो गर्दै फुटको राजनीति गरिरहेको छ। सबभन्दा पहिला त विडम्बना र दुःखको कुरो त्यो छ, जो धर्ममाथि कसैले आस्था राख्छ भने कसैको धर्मलाई पनि जोड्नुहुन्न। मैले पटक पटक सामाजिक सञ्जालमा आज हिजो भोलि होइन कि सदाबार भन्दै गरेका कुरा र भोलि पनि त्यही हुनुपर्छ भन्ने मागसहित मेरो भनाइ के छ भने आस्था सनातन धर्म संस्कार र संस्कृति हो, जसले जुनसुकै मानोस् त्यो संस्थासँग हाम्रो आपत्ति छैन, त्यो धर्मसँग हाम्रो आपत्ति छैन र त्यो धर्मले पनि हामीमाथि विभेदकारी नीति अवलम्बन गर्नु हुँदैन भन्ने मलाई लाग्छ। जहाँसम्म धर्मकै नाममा आउँदै गरेको अवस्था, हुँदै गरेको अवस्था र ल्याउँदै गरेको विकृति विसङ्गति र जुन यो कुरीति, यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। जहाँसम्म सुनसरीको घटनाबाट सिर्जित अवस्था, यो अवस्थालाई निरुत्साहित गर्दै यसलाई शान्तिपूर्ण ढङ्गले अवतरण गर्नको लागि रासपा पार्टी सभापति रवि लामिछाने, वर्तमान प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ जुन सक्रिय भूमिका निर्वाह गर्दै सबै नागरिकलाई समेट्दै र सबै नागरिकको चाहिँ मन वचन र कर्मले चाहिँ एकबद्धता जनाउने क्रममा चाहिँ उहाँहरू अग्रणी भूमिका खेल्दै अघि बढेको कुरा त सामाजिक सञ्जालमा नै आइसक्यो र जुन भाइचारा सम्बन्धको विषयमा चाहिँ नि अहिले जो सद्भाव र्याली नै चलिसक्यो, ठाउँ ठाउँबाट आइरहेको छ। त्यसलाई पनि राजनीतिकरण गर्नको लागि र राजनीतिक रङ दिन लाग्नेहरूले सामाजिक सञ्जालमा अहिले पनि बोल्दै गरेका, लेख्दै गरेका र भन्दै गरेका सुनिन्छ। यहाँ चाहिँ वास्ता गरेन, बेवास्ता गर्यो, यो भएन त्यो भएन, यस्तो हुनुपर्थ्यो त्यस्तो हुनुपर्थ्यो भनेर टिका टिप्पणी गर्दै गरेको पाइन्छ। सबैभन्दा पहिला त शान्ति कायम गर्नु चाहिँ बुद्धिमानी हो नि। मैले गल्ती गरेँ भने मेरो कानुनी पाटो छ, मबाट कमी कमजोरी भयो भने मलाई कानुनले चाहिँ दिने सजाय छ, तर मेरो बारेमा अथवा मेरो जस्तो कुरा मैले आफूले आफैलाई किन टार्गेट बनाएँ, मैले किन आफूले आफैलाई चाहिँ नि समीक्षा गरेँ भने गल्ती त मबाट हुनसक्छ नि त, भयो होला, तर त्यसलाई समीक्षा गर्दै समाजलाई त एक बनाएर दोषीलाई कारवाही गर्ने हो नि त। यहाँ त म मेरो गल्ती छ छैन होइन, जेसुकै होस् यसलाई भड्काउनुपर्छ भन्ने खालको जुन नियत राखेर चाहिँ नि अहिले बढावा गरिएको छ, यो चाहिँ कालान्तरमा देशभित्र रोपिएको गलत विषादी बोट हो। त्यो बोटले चाहिँ जहिले पनि जसलाई पनि खान सक्छ। यस्ता कुराहरूलाई चाहिँ बेलैमा उखेलेर फ्याँक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो कसैबाट भए पनि, कसैले गरे पनि। अब रह्यो हाम्रो अहिले जुन खालको घटना घट्नु र जुन खालको घटनालाई चाहिँ नि प्रोत्साहन गर्नुको पछाडि चाहिँ खुला सिमानाबाट नजिकै परेको जुन दुर्घटनास्थल भनिएको छ, पक्कै पनि यो राम्रो पक्ष होइन। यस्ता कुराहरू हुनु हुँदैन र रोकथाम गर्नुपर्छ। यसलाई सद्भावबाटै समाधान गर्नुपर्छ।
समाधान गर्नु पर्यो।
हजुर,
अब गृहमन्त्रीज्यू प्रत्यक्ष उहाँ जानुभएको छ, जहाँ घटनास्थलको मतलब त्यहाँ जानुभएको छ, पीडित पक्षलाई पनि भेट्नु भएको अवस्था छ, त्यहाँनिर सन्दर्भ दिनुभएको अवस्था छ, त्यहाँनिर दुईतिर त्यहाँनिर सम्झौता पनि गरिसक्नु भएको अवस्था देखियो यहाँनिर। र कतिपयले गृहमन्त्री पनि हुनुपर्छ, गृहमन्त्री यहाँनिर काम गरिराख्नु भएको छ भन्ने कुराहरू पनि आइरहेको छ भने कतिपय पक्षहरूबाट चाहिँ विरोध पनि जनाइराखेको अवस्था छ। जुन अहिले ऊ भइराखेको छ, आन्दोलन भइरहेको छ, त्यो आन्दोलनै साम्य भएको छैन। अनि यहाँ चाहिँ भनेदेखि पुरै छानबिन समिति गठन गर्ने, यो गर्ने, त्यो गर्ने भन्ने कुरोहरू पनि आइरहेको छ। त्यसलाई चाहिँ कसरी हेर्नु?
एउटा त के भने छानबिन समितिको लागि त गृह मन्त्रालयले अस्ति गरिसकेको छ त। अब यसलाई कार्यान्वयन गर्ने कुरा, दोषीलाई कानुनी दायरामा ल्याउने कुरा, कमी कमजोरी भएकाहरूलाई चाहिँ नि सुधार्ने कुरा, मानव हो मानवबाट भएका गल्तीहरूलाई, यहाँ मानव घटनालाई मात्रै होइन, घटना घट्नै नदिनको लागि पनि विकल्प त ल्याउनुपर्छ नि त। सबैभन्दा पहिला जे जस्तो अवस्थामा जे भइरहेको छ भन्दा पनि अब शान्तिपूर्ण तरिकाले अहिलेको अवस्थालाई साँच्चै नै हातेमालो गर्दै यसलाई चाहिँ सद्भाव र्याली हाम्रो चाहिँ उपस्थितिमा राम्रै खालको चाहिँ नि भाइचाराको सम्बन्ध कायम गर्ने गरी अगाडि बढ्नुपर्छ। त्यसको लागि सरकार अग्रणी भूमिकाका साथ लागेको छ, लाग्नुपर्छ र छिटैभन्दा छिटो यसलाई समाधान गराउनुपर्छ।
समाधान गर्नु पर्यो।
हजुर, यो चाहिँ के हो भने रङ दिइँदैछ कि यसमा राजनीतिक रङ दिइँदैछ हो, त्यो बुझिन्छ नि, सामाजिक सञ्जालमा आएको जुन शब्दहरूले बुझिन्छ नि।
यो राजनीति रगत दिएछ यसमा।
देश जल्दा हाँस्ने होइन के, देश जल्दा रुने हो। हिजो देश जल्दा हाँस्दै गरेको कारणले आज बुढी मरी भनेर चाहिँ नि आत्तिनुभन्दा पनि काल पल्क्यो भनेर चाहिँ डराउनु पर्छ कि भनेर सोच्नुपर्छ। हिजो प्रतिशोधको राजनीतिक र चाहिँ नि अरूलाई पर्दाखेरि ताली बजाउने अवस्थाले यो अवस्थासम्म आउनु पर्यो। अझै यसलाई हामीले सामान्य रूपमा चाहिँ अहिलेको घटनालाई चाहिँ नि अझ मलजल दिएर चाहिँ बुट्टा भर्दै तर्क गर्दै गरेको पनि पाइन्छ। तर नितान्त त्यो देश र जनताको लागि अन्याय हो, भावी पुस्ताको लागि अन्याय हो। यो हुन नदिनको लागि हामीलाई यहाँ कसैलाई बचाउनु छैन, मबाट गल्ती भयो भने मलाई बचाउनु पर्छ भन्ने होइन, तर देश र जनतालाई न्याय दिनको लागि हदैसम्म हामीले पनि लचिलो बन्ने ठाउँ होला नि त। कुन पक्षले कति लचिलो बन्दा कसरी चाहिँ देश जोगिन्छ, कुन पक्षले कति लचिलो बन्दा कसरी चाहिँ भाइचारा चाहिँ सम्बन्ध जोडिन्छ, सबै कुरालाई चाहिँ मध्यनजर गर्नुपर्छ। यसलाई चाहिँ फुलबुटा भरेर बाना चाहिँ पूर्वतिरको जान चाहिँ पश्चिमतिरको चाहिँ गर्नु भएन। त्यसले चाहिँ भोलि विखण्डन ल्याउँछ, विद्रोह ल्याउँछ। विद्रोहबाट आइसकेको अवस्था चाहिँ फेरि आफूले चाहे जस्तो नहोला। आफ्नो नियन्त्रणमा हुँदाखेरि त चल्ला, नियन्त्रण बाहिर गएपछि त के चल्ला फेरि। त्यस कारणले यसलाई भाइचारा सम्बन्ध चाहिँ कायम गर्ने गरी सरकारले चालेको अभियानमा सबै दल, सबै नागरिक, सबै स्वतन्त्र अभियन्ताहरू सब एक ढिक्का भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यहाँनिर हर्क साम्पाङले बारम्बार स्ट्याटस लेख्दै उहाँले पनि संयम हुनुपर्छ, सबै दाजुभाइ मिल्नुपर्छ, दाजुभाइ दाजुभाइ हो हामी, त्यस्तो गर्नु हुँदैन, जो मरे पनि, मुस्लिम मरे पनि, हिन्दू मरे पनि, क्रिस्चियन मरे पनि, बौद्धिस्ट मरे पनि हाम्रो दाजुभाइ नै हो, क्षति हुन्छ, हाम्रै क्षति हुन्छ भनिराख्नु भएको छ स्ट्याटस लेखेर। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ अब?
एउटा कुरो चाहिँ के हो भने मैले अघि पनि भने, म फेरि पनि भन्छु, बहानाबाजीमा क्रियाको प्रतिक्रियामा क्षुद्र बोलेर छुच्चो शब्द दिएर मैले चाहिँ महानता दुई चार भ्युज कमाउला, महानता के भ्युज कमाउला, त्यसले चाहिँ देश र जनतालाई न्याय हुँदैन। पक्कै पनि हर्क साम्पाङले यो सद्भावका लागि अग्रणी भूमिका खेल्नुपर्छ, पहल कदमी चाल्नुपर्छ। र जुन हिजो दुईटा भिडियोसँगै हेरेको थिएँ कि मैले, हर्क साम्पाङले यदि तपाईँहरूको आउँदै गरेको बोलबममा हामीले निषेध गऱ्यौँ भने के हुन्छ भनेको, त्यसले के देखिन्छ? अनि अर्को त्यो बहिनीले जुन हामीले चाहिँ यो प्रतिकारमा उत्र्यौँ भने के हुन्छ भनेको त्यो दुईटा भिडियोलाई जोडेर हेर्ने हो भने पक्कै पनि अहिलेको अवस्थालाई चाहिँ नि शान्तिपूर्ण ढङ्गबाट अवतरण गर्नु, नागरिकलाई न्याय दिनु र भाइचारा सद्भाव कायम गर्नु को अर्को विकल्प छैन।
अर्को विकल्प छैन। कसरी हुन्छ यसलाई सबै राजनीतिक दल सबै मिलेर यसलाई शान्ति
शान्तिमा अवतरण गर्नु पर्यो, नागरिकलाई न्याय दिनु पर्यो, त्यहाँ दोषी भएका जो दोषी छन् उनलाई कारवाही गर्नु पर्यो, जो निर्दोष छन् अन्यायमा परेका छन् उनीहरूलाई न्याय दिनु पक्कै पनि।
न्याय दिनु पर्यो। अब हर्क साम्पाङले अहिले पछिल्लो समय एउटा भिडियो भाइरल भइराखेको छ, उहाँको मम्मीलाई बोकेर जिन्डे डाँडा पुर्याएको, त्यहाँनिर अहिले सुम्निमा पारुहाङको प्रतिमा बनाउनको लागि काम अगाडि बढिराखेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुर?
एउटा यस्तो हो, अहिले त देश विकास भन्दा पनि यही आएको द्वन्द्वले बढी मान्छेको दिमाग त्यतातिर डाइभर्ट भएको छ। कसरी शान्ति होला, कसरी शान्ति कायम गर्न सकिएला, कसरी भाइचारा सद्भाव चाहिँ अगाडि बढाउन सकिएला, यसलाई चाहिँ कसरी द्वन्द्वलाई चाहिँ निरुत्साहित गर्दै भाइचारा र सद्भावको चाहिँ नि कामनाका लागि दौडिरहेको बेलामा अरूतिर त दिमाग गएकै छैन। तैपनि विकासका राम्रा पक्षधर र राम्रा कामको लागि त सदाबहार सम्मानै हो नि।
सामान्य हुनु पर्यो।
अहिले त्योभन्दा नि महत्त्व यो भएको कारणले अहिले दिमाग यतापट्टि बढी छ।
अब अहिले फेरि अब पछिल्लो समय जुन लघुवित्त पीडितहरू आइराख्नु भएको अवस्था छ, अहिले आन्दोलन गरेर चाहिँ पुरै माइतीघर मण्डलामा पुरै छ्याप्पै त्यहाँनिर तराईबाट धेरैभन्दा धेरै त्यहाँनिर आमा दिदी बहिनीहरूको उपस्थिति, बाक्लो उपस्थिति छ।
हजुर हजुर
पानी पर्दाखेरि पनि उहाँहरू एउटा टावल ओढेर आन्दोलन गरिराख्नु भएको अवस्था छ। आन्दोलनै आन्दोलन, सहकारी पीडितहरू त्यत्तिकै हुनुहुन्छ र त्यहाँनिर जुन सहकारी मन्त्रीज्यूले पनि सहकारी पीडितहरूलाई सम्झाइराखेको, बुझाइराखेको, हामीलाई 5-6 महिना समय दिनु, यो अहिले तत्काल हुने काम होइन, हामीले गरिराखेका छौँ, तपाईँहरूले त्यसमा साथ दिनुपर्छ भनेर सम्झाइराखेको अवस्था छन्।
हजुर।
अब अहिले सहकारी पीडितको लागि पैसा पनि अहिलेको सरकार आएपछि फिर्ता गरिराखेको छ, सानो सानो रकमहरूबाट फिर्ता दिने काम कार्य पनि भइराखेको अवस्था छ। हिजोको सरकारले व्यवस्था गरे पनि अहिलेको सरकारले व्यवस्था गरेर काम गरिराखेको छ। यो गर्दै गर्दा पनि ल बिस्तारै हुन्छ होला भनेर बस्नुपर्ने ठाउँमा सबैलाई एकैचोटि तातै खाउँ जली मरौँ नेपाली भाषामा भने जस्तै यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब काम त हुँदैछ बिस्तारै, तर पनि सबै एकैचोटि चाहिन्छ भन्ने त्यो त गाह्रो होला नि सरकारले पनि।
सबैभन्दा होइन, यस्तो सरकारलाई गाह्रो बनाउँदै गयो भने जसले चाहिँ अहिले लघुवित्त या त सहकारी पीडितहरूलाई उचालेर ल्याउनु भएको छ, उहाँ उचालेर ल्याउनु भएको छ।
यो उचालिएको हो र होइन होला, उनीहरू पीडितहरू आफ्नै हो र।
होइन होइन, सुन्नुहोस्, एउटा कुरो के हो भने नि, मसँग अहिले पनि 50जना पीडितहरू छन्, सहकारी पीडितहरू।
सहकारी पीडित
हुन त हजारौँ छन्, मसँग सम्पर्क भइरहेकै पचासौँजना छन्। उहाँहरू के भन्नुहुन्छ, सर यो दसैँ त मान्न पाइएला भन्छन्, उनीहरू दसैँसम्म आइदिए नि हुन्थ्यो भन्ने छ। अनि अस्ति थोरै पैसा चाहिँ सबैलाई बाँडेछन्, मलाई त्यही पनि दिया भए हुन्थ्यो भन्छन्। तपाईँको नम्बर लागेन होला, पालो आएन, आएपछि आइहाल्छ नि भन्छु म। भनेको के हो भने सहकारी पीडितले वर्षौँदेखि पैसा नपाउँदा, काङ्ग्रेस र एमाले सरकार चलाउँदा उहाँहरूलाई पैसा चाहिएन, उहाँहरू आन्दोलनमा आउनु भएन।
चलाउँदा चाहिएन, भएन,
जब हिजो प्रचण्ड र रविले सरकार चलाउँदा पनि आन्दोलन भयो, अहिले रासपाले सरकार चलाउँदा पनि आन्दोलन, तर रासपाले त पैसा पनि त दिँदैछ।
भयो, आन्दोलन दिँदैछ,
के छ, सरकारलाई दबाब दियो भने सरकारले पनि दबाब दिने भनेको त काङ्ग्रेस एमालेकै नेतालाई हो नि। फेरि घरबारी जाने र जेल जाने त काङ्ग्रेसकै नेता कार्यकर्ता हो नि त, फेरि अरू त जाने होइन।
होइन
फलानु सरकार सहकारी कसले ठगेको छ, हामीले त ठगेको भन्ने त हो नि, जनताको पैसा नदिनु भने ठगेको होइन।
होइन,
कसले ठगेको छ भन्दा फलानु नेताले ठगेको छ, यो कुन पार्टीमा छ भन्दा चाहिँ कि काङ्ग्रेस कि एमाले कि माओवादीमा। रासपामा रहेछ भने त्यसलाई पनि हालिदिए भइगयो नि, के भयो र? जोगिन आएको रहेछ भने त्यसलाई पनि ठोक्दै हुन्छ। हिजो काङ्ग्रेसमै थियो, एमालेमै थियो, माओवादीमै थियो, अहिले जोगी नै आएको रहेछ भने त्यसलाई पनि हाल्दै हुन्छ।
माओवादी मान्छे हाल्दै हुन्छ,
आखिरमा जनतालाई न्याय दिनको लागि सरकारले काम गर्दै गर्दा काम गर्न दिएनन् भने, भाँड्नै खोजे भने त्यसको विकल्प के त? सुकुम्बासी बोक्दा सकिएन, अब सुकुम्बासीले लाल पूर्जै पाउन थाले, अब कहाँ बोक्नु?
सकिएन,
अब केलाई बोक्ने त भन्दा लघुवित्त पीडितलाई। लघुवित्त पीडितमा तपाईँ एकचोटि राम्रोसँग खोज्नुहोला, लघुवित्त सञ्चालकहरू धेरै नेता कार्यकर्ता कसका रहेछन् भनेर हामीले त ढुक्कसँग बुझेका छौँ। हिजो यो देशमा जसरी सिन्डिकेट लादेर नातावाद, कृपावाद र भ्रष्टाचार मौलाएर जनताको पैसो नेताको नेतृत्वमा केन्द्रदेखि ओडासम्म बागबन्डामा खाइयो, त्यसको परिणाम अहिले रासपालाई तिर्न लाएर रासपाले तिर्ने हो र जसले खाएको त्यसलाई तिराउने हो, जसले खाएको छ त्यसले तिर्नै पर्छ। चाहेर नचाहेर सरकारले त एउटा शान्तिपूर्ण तरिकाले, सद्भावपूर्ण तरिकाले, सम्मानजनक तरिकाले जनतालाई फिर्ता गर्न खोजेको न हो। भोलि आन्दोलनमा गए मानौ पाँचवटा सहकारीका सञ्चालक एउटामा 25 देखि 30 जना छन्। हिजो संस्था खोल्नेलाई त छोड्ने कुरो भएन नि, 30 जना छन्, 30 पञ्चे 150 जना मान्छे पक्रिनु छ। 150 जनाको घर सम्पत्ति रोका गरिदियो भने त पैसा तिरिहाल्छन् नि, किन टाउको दुखाइरहनु पर्यो? सरकारले त्यो नगर्ला, सरकारलाई त्यो ज्ञान नहोला। तपाईँले कुनै सहकारीमा सहकारी खोल्न भनेर हस्ताक्षर गरेर तपाईँको 3 पुस्ते राखेर विभागमा पठाउनु भएको छ भने भागीदार तपाईँ हो कि होइन?
त्यो त अवश्य हुनु पर्यो,
म त थाहा छैन खोलेछन् मेरो नाम लगेर भनेर पाउनुहुन्छ।
त्यो त पाएन।
त्यो हुने बित्तिकै सम्पत्ति कसको जाने हो? रासपाकै जाने भन्ने त होइन होला, रासपाले घरबाट ल्याएर तिर्दिनु पर्ने त होइन होला। त्यस कारणले रासपाको सरकारलाई बालेन शाहलाई अस्चिलो पार्नु भनेको काङ्ग्रेस, एमाले, माओवादी आफै अस्चिलोमा पर्नु हो।
तर भनिसकेका छन् अब यो सरकार त अब असफल भइसक्यो, खुट्टा कमाइसकेको छ, पाकिसकेको आँप हो, यसो हल्लायो भने झर्छ भन्ने जस्तो यहाँनिर साङ्केतिक पनि दिइराखेका छन्।
बस हो, त्यही अहिले आँप हल्ला जस्तो हल्लाएर आँप झार्छौँ, आँप चुसे जस्तो मजासँग चुस्छौँ भनेर सम्झिनु भएको भए हिजोको दम्बले यो अवस्थासम्म आउनु पर्यो, अबको दम्बले कहाँ पुग्नु पर्ने भन्ने हो कुरो त त्यहाँ छ नि।
ए अझै पुग्नु पर्ने ठाउँ छ,
अनि छैन त, अहिले त बजारमा नाच्न पाइया छ नि,
ए बजारमा नाच्न पाइएको छ अहिलेसम्म।
अहिलेसम्म जनतालाई भ्रम लाउन पाइया छ नि।
तर यो भनिरहेको छन्, केही दिन अगाडि मात्रै यहाँले सुनिहाल्नुभयो होला प्रचण्डज्यूको वक्तव्य।
हजुर
अहिले उहाँहरू नेकपा एमालेसँग उहाँहरू पनि सहमति पनि गरिसक्नु भएको अवस्था छ।
हजुर,
अब प्रत्येक दलहरूले जिल्ला जिल्लाबाट 6-7 लाख 6-7 लाख र काठमाडौँबाट 20-25 लाख जम्मा गरियो भनेदेखि प्रत्येक गाउँ गाउँदेखि 25-30 हजार ल्याइयो भनेदेखि यो सरकार त हिजो जसरी जेनजी आन्दोलनमा ढालेको थियो त्यसरी नै एक दिनमा हामी ढालिदिन्छौँ, त्यो गर्न हामी सकिँदैनौँ, त्यो अझै पनि हामी गर्न सक्छौँ, त्यो त छ हामीसँग ल्याकत भनिराख्नु भएको अवस्था छ।
होइन, उहाँहरूले 10 वर्ष जनयुद्धबाट ल्याउनु भएको परिवर्तन, त्यो परिवर्तनबाट उठाउनु भएको फाइदा त्यो बेलाभित्र चाहिँ नि उहाँसँग सबै जनता थिए, उहाँले भने पक्कै कुरा हो। अहिले उहाँहरूले अब म 5-7 लाख जनता चाहिँ नि सडक काठमाडौँमा ट्याक्कै ल्याएर करप्पै पारिहाल्छु भन्ने अवस्थामा जनता छन् कि छैनन् भन्ने कुरा हो सबभन्दा।
कस्तो छैन भन्नु तपाईँले, मैले यहाँ कस्तो छैनन् भन्नुहुन्छ?
हजुर
नेकपा एमालेको 7-8 लाख त क्रियाशील सदस्य, काङ्ग्रेसको त्यस्तै, एमालेको त्यस्तै, मधेस दलहरूको पनि केही होलान्, राम्रा होला, यत्रो छैन र 25-30 लाख जना जनता काठमाडौँ उचाल्न सक्ने ल्याकत छैन पुरानो दलको
हजुर हजुर हजुर, होइन, यस्तो एउटा कुरो त यो सुन्नुहोस् न, एउटा कुरो सुन्नुहोस् न, एउटा कुरो के बुझ्नुपर्छ भने नि, काङ्ग्रेसबाट विचलित भएर असन्तुष्ट भएका र काङ्ग्रेस मन नपराएर बसेका जनताले काङ्ग्रेसले आन्दोलनमा बोलाउँदा आउँछ, एमाले गरेको चित्त नबुझेर भोट शुद्ध नदिएर बसेका त्यही पार्टीका सदस्य नवीकरण नगरेका साथीहरू काठमाडौँ आउँछन्। माओवादी छोडेर कहिले माओवादी, कहिले नेपाली कम्युनिस्ट पार्टी, कहिले अब एमाले भएर बसेकाहरू ती काठमाडौँ आन्दोलन गर्न आइदिएलान्।
आउँदैनन् र? अहिले त मत मात्रै त परिणाम, हरेक मत मात्रै त चेन्ज गरेको, परिवर्तन गरेको भन्छ नि त, पार्टी त परिवर्तन गरेको छैन, त्यही पार्टीमा छौँ भन्छन्, सबैले भनिराखेका छन्।
बस हो, सुन्नुहोस् न, पक्कै हो।
र जुन अहिलेको सरकारको जुन ठुलो पार्टी, दुई तिहाईको लगभग नजिकको पार्टीका सभापति रवि लामिछानेज्यूले पनि स्वीकार्नु भएको छ।
हिजो हजुर
यो त मात्रै परिवर्तन गरेको हो, भोलि हामीले चाहिँ केही नराम्रो काम गर्यो भनेदेखि त हामीलाई 35 वर्षसम्म चाहिँ अहिलेसम्म हेरेका थियो भने हामीलाई 35 दिन पनि हेर्दैनन्, 35 दिन भित्तामा पुर्याउँछ भनिराखेका छन्।
यस्तो हो, अहिलेको रासपा सरकारले नराम्रो काम गर्यो भने हेर्नु पनि हुँदैन, पक्का हो। तर हिजोको यथास्थितिवाद र भ्रष्टाचार विकृति विसङ्गति र अहिलेको यो जालझेलको खेती स्वीकार्छन् होला जनताले? उहाँहरूसँग विचारको राजनीतिक छ भनेर तपाईँले स्वीकार्नुहुन्छ?
अनि चेतिसकेका छन् जनताले, बुझिसके,
हिजो काङ्ग्रेसको भोटबाट आएका माओवादी, एमाले र माओवादी एक ठाउँमा जाँदैछन् भने काङ्ग्रेस गएका हुन् कि माओवादी गएका हुन्? नेपाली कम्युनिस्ट पार्टी हुन् कि एमाले हुन्?
बुझ्न गाह्रो छ।
आफूलाई अनुकूल पर्दाखेरि अरू कुरो मलाई थाहा भएन, यसपालि भोट चाहिँ हँसिया हत्यौडामा हालिदेऊ है भनेर भोट माग्ने काङ्ग्रेसलाई चाहिँ तपाईँ देश र जनतावादी भन्नुहुन्छ? काङ्ग्रेसको रुखलाई भोट हाल्नुपर्छ, अरू कुरो हामीलाई थाहा छैन, परिवर्तन हामीले ल्याएको भन्ने माओवादीलाई तपाईँ विश्वास गरेर हो भनेर स्वीकार्नुहुन्छ? त्यहाँ साम्यवाद हो, त्यहाँ प्रजातन्त्रवाद हो, कहाँ धरती कहाँ आकाश?
ए आकाश फरक जतिकै फरक छ उसो भएदेखि
सुन्नु न, एउटा समाजवाद अर्को साम्यवाद।
साम्यवाद
हिजो सर्वहारा वर्गको नेतृत्व गर्ने, पुँजीवादमा गएर चाहिँ पलायन हुने, भोट पुँजीवादीसँग मागेर लिने, सत्तामा गएपछि पुँजीवादीलाई पनि लात हानिदिने। हिजो एकै ठाउँमा जोडिँदाखेरि हामी नङ र मासु जीवनभर अब हामी छुट्नु हुँदैन, केपी ओली र प्रचण्ड जस्तो अर्को बाँकी नै कोही छैन भनेर चाहिँ नि साँठगाँठ गर्ने, छुट्टिया भोलि बेर चाहिँ नि कम्युनिस्टमा सबैभन्दा काम नलाग्ने फलानु भनेर गाली गर्ने, जनताले त्यो पत्याइदिने कि नपत्याइदिने? हामीलाई त उहाँहरू मिलेर एक ढिक्का भएकोमा राम्रो छ, किन धेरै दल चाहियो र?
चाहियो र
देशै बनाउनलाई त थोरै दल भए पुगिहाल्छ नि।
एउटै दल नि भइगयो नि,
तर पक्कै पनि आमूल परिवर्तनको समयावधि हुन्छ कि एउटा समय सीमा हुन्छ नि, 6 महिना हेरौँ, 1 वर्ष हेरौँ, 1 वर्ष भएन भने अनि के गर्ने भनौँ। अहिले यो भड्काउको अवस्था हो कि होइन पहिला त्यहाँनिर हेर्नु पर्यो। यो भड्काउ गर्नुहुन्थ्यो कि हुँदैन थियो त्यहाँनिर हेर्नु पर्यो। सत्तामा बालेन बसेका दिन बेलुकादेखि आन्दोलन गरियो, सुदनले शपथ खाएको भोलि बेरदेखि आन्दोलन गरियो,
आन्दोलन सुरु भयो,
रासपाले जितेर सत्तामा गएर कुनै दिन आन्दोलन बेगर 100 दिन मनायो। त्यस कारणले के फरक पर्छ?
हुँदै गर्छ उसो भए
त्यति ठुलो लाग्दैन मलाई। जो रासपालाई चाहिँ बचाइरहनुपर्छ होइन, काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ सिद्ध्याइरहनुपर्छ भन्ने होइन, काङ्ग्रेस एमालेलाई बचाउनको लागि रासपालाई सिद्ध्याउनुपर्छ भन्ने पनि होइन। गलत हरकत गर्नेहरूलाई छोड्नु हुँदैन भन्ने हो, देश र जनतालाई अन्याय गर्नेहरूलाई तिरस्कार गर्नुपर्छ भन्ने हो।
छोड्नु हुँदैन,
चाहे कुनै दलमा हुन्, चाहे कुनै देश र जनतालाई चाहिँ नि डस्दै गरेका धमिरा हुन्, कहिले यतापट्टि कहिले यतापट्टि फर्केर डस्नेहरू छन् नि अवसरवादीहरू, तिनीहरूलाई शुद्ध पनि एकपछि अर्को गर्दै राज्य सञ्चालकले चिनेर कारवाही गर्नुपर्छ।
कारवाही गर्नु पर्यो,
तिनीहरूबाट बिचौलियाको भूमिकाको काम भइरहेछ।
त्यो गर्नु भएन।
अहिले चाहिएको के हो? सुशासन हो। शान्तिपूर्ण ढङ्गले काम गर्न देऊ न, नभएका कामको खबरदार गरौँ न।
गरौँ,
उनीहरूले सत्ता अब त सत्तामा पुगेपछि सर्वस्वै गर्ने भए, हाम्रो सत्ता खाइदिइहाले, त्यस कारणले हामी आन्दोलन गरौँ, विद्रोही भाव सुरु गरिहालौँ। के भनेको थियो? यही आउने स्थानीयमा कब्जा गरेर ल्याउन जितेर जनताको त्यो भनेर के गर्नु?
त्यो त भनिराखेका छन् त। अब जनता हाम्रो साथमा छन्, अब स्थानीय तह र प्रदेशमा हेर हामी देखाइदिन्छौँ, यो त हाइया उइया गरेर भनिराखेका छन् त।
सुन्नुहोस् न, ठिक छ त, पाइयो त, देखाउन पाइयो, तर अहिले किन बौला त? त्यहाँ देखाइदिए भएन, जितेर ल्याए भएन।
चुनावमा गएर देखाइदिनु,
अब त्यो त स्थानीय र चाहिँ प्रदेशका कुरा भई, स्थानीय र प्रदेश मात्रै होइन, आउने 5 वर्षपछिको संसदीय चुनावमा अहिले रासपाले ल्याए जस्तो 2/3 लिएर आएर देखाइदिए भइगयो नि,
किन बढी कराइराख्ने,
5 वर्ष धैर्य गरे भएन।
अब 5 वर्ष धैर्य होइन, 5 महिना धैर्य गर्न सकेको छैन।
तर यहाँ त यो भनिरहेको छन् 5 वर्ष त होइन, यहाँ त 5 महिनामै यहाँ त देशै धसनस पार्ने भए, सक्ने भए यिनीहरूले भनिराखेको।
अब यो देश यदि तसनस हुन्छ भने यिनीहरूको कारणले हुँदैछ भनेर बुझ्नुपर्छ। यो देश बर्बाद हुँदैछ भने यिनीहरूका कारणले हुँदैछ।
ए जुन बिचमा त 35 वर्षसम्म हामीले जगाएर लिएको देश यिनीहरूले त 35 महिनामै सखा पार्ने भए।
यो त्यो 35 वर्षभन्दा अगाडि चाहिँ नि अरू देशसँग थियो, त्यहाँबाट छुट्याएर ल्याएर यिनीहरू नेता बनेका। यो देश अरूको शरणमा थियो, त्यस कारणले यिनीहरूले चाहिँ ल्याएर जोगाएका।
जगाए।
1950को सन्धिपछि कतिचोटि नेता बनेछन् यिनीहरू,
त्यो पनि हेर्नु पर्यो,
देशको शासन सत्ता कतिचोटि चलाएछन्, विधिको शासन र कानुनी राज कहाँनिर चलेछ। आज नक्सा पास नगरिकन अन्डरग्राउन्ड चाहिँ गुफा जस्तो चाहिँ नि संरचना बनाएर चाहिँ देश बर्बादतिर धकेल्दाखेरि चुप्पो लाएर बस्नेहरू अहिले यति सजिलो बरबराउँछ।
त्यति सजिलो छैन।
ठिक छ, माग्न पाइयो के, प्रतिपक्षको भूमिका भनेको सत्ताले ढलेदेखि म जान पाउँथेँ भन्ने हो, पाइयो।
पाइयो,
विपक्षकै भूमिका चाहिँ खेल्नु भएन के, पर्ख र हेर भन्ने हुँदैन।
त्यो चाहिँ गर्नु भएन।
एक चरणको बजेट कार्यान्वयन गरेर बजेट पुरा पुर चलाइसकेपछि, चलायमान भइसकेपछि पो के गरेर खोइ भन्न पाइन्छ कि। अनि फेरि सजिलो छ, आउँदै गरेको स्थानीय कब्जा गरेर खाऊ न,
प्रदेश कब्जा गरेर खाऊ,
प्रदेश कब्जा गरेर खाइरहेकै छौ, फेरि पनि खाऊ,
ढुक्क हुनुहुन्छ यहाँ,
सजिलो छ। सकेनौ भने अर्काले खान्छ।
लडेर देखाऊ
त्यो त अधिकार त लडेर लिने हो, जितेर लिने हो। अहिले रासपालाई यिनीहरूले माया गरेर पुर्याएको हो र? रासपा त खोज्नुपर्छ भन्थे यिनीहरू, खोज्नु परेको छ त। रासपा भने त कुइराको काग भन्थे, अहिले रासपा मात्र देखेर बरबराउँदैछ। जसले जति गाली गरे पनि रासपालाई पनि सधैँ हामीले साथ दिनुपर्छ, सधैँ हामीले सघाउनुपर्छ र रासपाकै पछाडि तपाईँहरू लाग्नुपर्छ, सब सम्पूर्णले रासपा बनिदिनुपर्छ भन्ने होइन। भनेको के हो भने रासपाले एउटा एजेन्डा बोकेर कहाँ गयो? सुशासनको जगमा टेकेर सत्तामा गयो। त्यो सुशासनको जग कार्यान्वयन गर्नको लागि र जगलाई बलियो बनाउन त दिनु पर्ला नि।
पर्ला
भ्रष्टाचार, विकृति, विसङ्गति र व्यथितिको अन्त्यको लागि त पहिला त कानुनी राज हो नि त।
अवश्य।
कानुनी राजको स्थापना गर्छु भन्नु अन्याय हो र? जनतालाई न्याय दिन्छु भन्नु अन्याय हो र? तर के हो भने दलका दलदलमा फसेकाहरू, स्वाद चाख्दै बसेकाहरू बरबराउँदैछन् अनि हामीले हो भन्ठान दिनुपर्ने। सबैको सम्पत्ति छानबिन हुँदै गर्दा अहिले बोल्नेहरूको सबैभन्दा पहिला चाहिँ जेल जाने पालो आउँछ, त्यस कारणले बढी बोलेका भन्ने कुरो बुझिन्छ।
ए त्यही भएर डरले,
अहिले धेरै बोल्नेहरूको सबैभन्दा पहिला जेल जाने पालो आउँछ।
त्यही भएर कराइराखेको
राज्यलाई गुमरामा राखेर ब्युरोक्रेसीलाई चलायमान बनाउँदै अर्थ सङ्कलन गर्नेहरू र चाहिँ रासो नबुझाइकन महल बनाउनेहरूको रासो बुझाउनु त पर्ला, रासो बुझाउने बेला त जेल जानु पर्ला। त्यो भएर बहुलाएका हुन्, त्यो भएर अतालिएका हुन्।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।